जुम्लाको तातोपानी गाउँपालिकाले पालिकाभित्र उत्पादित वस्तु दिवा खाजाका रूपमा प्रयोग गर्न थालेको छ। पहिले चाउचाउ, बिस्कुट, दालमोट लगायतका जंकफुड बोकेर स्कुल जाने विद्यार्थीहरू अहिले विद्यालयमै पकाएर पोसिलो खाजा खान थालेका छन्। पालिकाले खाजाको साताभरको मेनु बनाइदिएको छ। दिवा खाजाको लागि आवश्यक पर्ने पूर्वाधारहरू समेतको व्यवस्थापन गरेको छ। यसले विद्यार्थीहरू निरन्तर स्कुल जाने दर बढेको छ। अभिभावकहरू आफैले उत्पादन गरेको अन्नबाली बेचेर आम्दानी पनि गरिरहेका छन्।
अहिले अर्ग्यानिक खाना खाँदाखेरि बच्चाहरू मन पनि पराएन, मोटिलो पनि मोटिएन बच्चाहरू। र स्कुल नजाऊ भने पनि नै हामी जान्छौँ, आज यो खाजा कहिले खिचडी खान पाइन्छ, कहिले कोदाको ढिँडो छ मम्मी, आज कहिले मकैको पकाउन लाछन्, ढिँडो पकाउन लाछन्, कहिले सिमीका गेडा छन् भने एकदम खुसी भइरहन् सर।
हामीले स्थानीय भनेको भट्ट, जौ, कोदो, फापर, मास, घत आफै किसानले पनि यता किसानलाई पनि फाइदा हुने, यता स्कुलमा पनि लोकल खाना, अर्ग्यानिक खाना हुने।
अभिभावकहरू काममा खटिनु पर्ने भएकोले बालबालिकाहरूलाई खाजा बनाएर पठाउन सकिएको थिएन, जसले झोलामा चाउचाउ, बिस्कुट हालिदिने गरिएको थियो। अहिले स्कुलमै व्यवस्था हुँदा सहज छ। तातोपानी गाउँपालिकाले कार्यविधि नबनाउँदासम्म दिवा खाजाको अवस्था दयनीय थियो। तर स्थानीय स्तरमा उत्पादन गर्ने त्यही बाली सहकारीले खरिद गरेर खाजाका रूपमा विद्यालयमा उपलब्ध गराउने गरिएको छ। अहिले भर्ना दरमा वृद्धि भएको छ भने बिचैमा भाग्ने दर पनि घटेको छ। दिवा खाजा बनाउने भाँडाहरू र भान्साघर समेत पालिकाले बनाइदिएको छ।
भर्नामा पनि के हुने भने ओहो दिवा खाजा खान पाइन्छ त, हाम्रो स्थानीय स्तरकै खाजा खान पाइन्छ भनेपछि अनि बालबालिका पनि सहजै रूपमा भर्ना दर पनि वृद्धि हुने निरन्तरता छ। एकजना पनि हाम्रो एब्सेन्ट छैन र दिनमा टिफिन टाइम भयो भने गेट खुल्ला गर्दा पनि भाग्दैनन्। अहिले मजासँग खान्छन्, मजाले बस्छन्, टन्न खायो भने भाग्ने नै हुँदो रहेछ, चान्स नै हुँदो रहेछ।
तातोपानी गाउँपालिकाभित्रका 29 विद्यालयमा दिवा खाजाको व्यवस्था छ। रैथाने बालीको उत्पादनमा किसानलाई उत्साहित गर्नुको साथै विद्यार्थीलाई विद्यालयमा नियमित बनाइदिएको छ। पालिकाभित्रका 6वटा सहकारीलाई दिवा खाजाको सामान उपलब्ध गराउने जिम्मेवारी दिएको छ। कुन बार कति मात्रामा के खुवाउने भन्ने मेनुका आधारमा विद्यालयमा खाजा पुर्याइन्छ। उत्कृष्ट खाजा खुवाउने विद्यालय सम्मानित समेत हुने गरेको छ।
दिवा खाजा सञ्चालन कार्यविधि बनाएका छौँ। त्यो सँगसँगै विभिन्न ऐनहरू पनि बनाएका छौँ र त्यसपछि हामीले अब यो तातोपानी गाउँपालिका 29 विद्यालयमा रैथाने बालीबाट आधारित दिवा खाजा सञ्चालन गरेका छौँ।
कार्यविधि अनुसार आइतबार खिचडी, सोमबार खिर साग र तरकारी, मंगलबार क्वाटी गेडागुडी, बुधबार अन्डा मासु र भुटुवा, बिहिबार हलुवा र शुक्रबार दाल भात तरकारी खुवाउने गरिएको छ। कार्यविधिमा दिवा खाजाको लागि वडा कार्यालयको भूमिका, स्थानीय तह शिक्षा शाखाको भूमिकासँगै सामाजिक विकास समिति र कार्यपालिकाको भूमिका पनि स्पष्ट रूपमा उल्लेख गरिएको छ। संघीय सरकारबाट तोकिएको पोषण मापदण्डलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने कार्यविधिमा समेटिएको छ। कान्तिपुर समाचारको लागि डिबी बुढा, जुम्ला।